यता र उता दौडी त ठिक्क हुने भयो, कता हो कता उताबाट यता भन्छ, बुझ्दैन भाषा, ट्रान्सलेट गरो, फेरि कसैलाई थाहै हुँदो रहेछ। लगभग लगभग माथा खराब भयो सिट खोज्नलाई। दौडिँदा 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 बल्ल बल्ल भेटियो। ए प्रभु, सुतौँ भनेको लगभग 4 घन्टा जति भयो चढेको। यी पारीका बुढा घुरेर यहाँ कति घुरेका।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online Sofa Centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले मध्यरातिको 12:30 12:45 भइसकेको छ। हामी चाइनामा छौँ। केही दिनदेखि चाइनाको विभिन्न ठाउँहरू भ्रमण गर्दै त्यहाँका विशेष कुराहरू तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ, जसमा केही नेपालीहरूको कुराकानी पनि देखाइरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। आज यो मध्यराति हामी बाटोमा हिँड्दैछौँ। करिब करिब 2000 किलोमिटरभन्दा बढी यात्रा गर्दैछौँ यो रातिमा। यो एउटा यात्रामा निक्लिसकेपछि रात दिन भन्ने नै नहुने रहेछ। जति बेला टिकट मिल्यो, जति बेला समय मिल्यो, त्यसरी नै हिँड्नुपर्ने। तपाईँहरू परदेशमा बस्नुभएको छ, अरूको काम गर्दै हुनुहुन्छ अथवा आफ्नै कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले अनुभव गरेकै कुरा होला, रात दिन भन्न नपाइने रहेछ परदेश हुनेहरूलाई चाहिँ। तर हामी त यसै पनि यात्रामा निक्लिएका हौँ, त्यस्तो काम विशेष त होइन, तर घुम्नकै लागि पनि भनेको जस्तो उपयुक्त समय नमिल्दा हामी रातिमा यात्रा गर्दैछौँ। करिब 32 घन्टा फास्ट ट्रेनमै 32 घन्टा लाग्ने यात्रा गर्दैछौँ भनेपछि कति टाढा छ हेर्नुहोस् न। चाइनामा के रहेछ भने एउटा सिटीबाट अर्को सिटी अथवा एक ठाउँबाट अर्को ठाउँ जानै 2000, 2200, 2500 किलोमिटर पार गर्नुपर्ने। अस्ति पनि हामीले करिब 2400 किलोमिटर फ्लाइटमा आयौँ, त्यसपछि केही किलोमिटरहरू ट्रेनमा लगायत धेरै यात्रा गरिरहेका छौँ। एक ठाउँबाट अर्को ठाउँ जानलाई साह्रै लामो यात्रा गर्नुपर्ने। आज चाहिँ यो ठाउँबाट, इन्चनबाट त्यो ठाउँमा जानको लागि करिब 2000, 2200 किलोमिटर टाढा पर्ने र फ्लाइट पनि नभएको कारणले, ट्रेन पनि हामीले भनेको जस्तो नपाएको कारणले रातिमा बल्ल तल्ल एउटा ट्रेनको टिकट भेटेर हामी जाँदैछौँ। यसरी घरमाथि जुन आइपुगेको छ, हेर्नुहोस् त, ट्याक्कै घरमाथि जुन आइपुगेको छ। हामी चाहिँ ट्याक्कै रेल स्टेसन आइपुगेका छौँ। यही हो कि जस्तो लाग्छ, तर कन्फ्युज छु है। अब यो हो कि होइन थाहा छैन, निन्द्राले झुपझुप बनाए। यहाँ चेक हुँदैछ, यो चेक पछाडि हामी भित्र छिर्नेछौँ। त्यसपछि के के देखिन्छ त्यही सबै देखाउनेछ। भयो, यहाँ चेकिङ गऱ्यौँ। चेकिङ फेरि मेरो दुईवटा पावर ब्याङ्क छ, एउटाले काम नगरेर अर्को हालिरहेको छु, त्यो भएर पावर ब्याङ्क ठ्याक्कै देखिन्छ। अब यहाँबाट भित्र जान्छौँ। हाम्रो चाहिँ कहाँनिर भने नि, यो तपाईँको 1:52मा देखिरहनु भएको छ नि, यही ट्रेनमा जाने हो, K1518मा। उहाँलाई सोधेँ हाम्रो कति बेला ट्रेनको चेक इन हुन्छ भनेर, उहाँले योबाट होइन, 7 नम्बर गेटबाट उता जानु भन्नुभयो। अब हामी यहाँबाट यता जान्छौँ 7 नम्बर गेटमा। हामी अब कति बेर पछाडिभित्र जाने हो भनेको अब 7-8 मिनट पछाडि भन्नुभएको छ। 7-8 मिनटपछि भित्र जान्छौँ। त्यसपछि यहाँ सायद हाम्रै ट्रेनको हुन्छ होला, सबैजना वेट गरिरहनु भएको छ। जान्छौँ, हाम्रो सुरु भयो अब चेक इन। अब भित्र जान्छौँ र बाटोमा जे जे देखिन्छ सबै कुरा यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ र कहाँ पुग्दैछौँ हामी त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। विशेष हुनेछ अबको भिडियो। केही दिन हामी एकदमै स्पेसल ठाउँमा हुनेछौँ। सबैजनाले कमेन्ट गर्दै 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 अगाडि बढ्नु होला। चेक इन हुँदैछ अब, टक्क उहाँले पासपोर्ट स्क्यान गर्नुहुन्छ अनि ठ्याक्क हामी भित्र जान्छौँ। ए भेट कहाँ हुन्छ र मौका नभेट। लाग्दैछौँ सर र भित्र। यति विशाल छ हेर्नु न, यहाँको ट्रेन स्टेसनहरू यति विशाल छ नि, अचम्म लाग्छ। अब यो रातको समय भएर अलि खुल्ला भएको हो, नत्र त यस्तो व्यस्त हुन्छ यो ठाउँ, अचम्म लाग्छ मलाई। जहाँ गए पनि मेट्रो स्टेसनमा गयो त्यत्तिकै व्यस्त, ट्रेन स्टेसनमा आयो त्यत्तिकै व्यस्त, एयरपोर्ट गयो त्यत्तिकै व्यस्त, चारैतिर व्यस्त छ। ट्रेन चाहिँ यही हो, तर सिट कता हो भन्ने चाहिँ थाहा भएन क्या, सिट कता हो भन्ने थाहा भएन। खोज्दै जाँदैछौँ पछाडि भनेर एकजनाले भन्नुभयो। अब यो यता हो कि होइन, कतापट्टि हो, कति लामो हो ट्रेन पनि हेर्नु त। हो, हाम्रो चाहिँ स्लिपर सिट हो, सुतेर जान मिल्ने खालको। अब यो कतापट्टि हो थाहा छैन, अब यहाँ सोध्छु म। यता र उता दौडी त ठिक्क हुने भयो, कता हो कता उताबाट यता भन्छ, बुझ्दैन भाषा, ट्रान्सलेट गरो, फेरि कसैलाई थाहै हुँदो रहेछ। यहाँ पनि यो सुरक्षामा खटिएका, ट्रेनको सुरक्षामा खटिएका कतिलाई फेरि थाहै हुँदो रहेछ कतापट्टि हो भन्ने, अर्कोलाई बोलाउँछ, अर्को फेरि आउनलाई 5 मिनट लाउँछ। ट्रेन जाने बेल भइसक्यो, अब जम्मा 5 मिनट बाँकी छ। अगाडि हो कि जस्तो लाग्यो, फेरि भाग्य लिएर मैले छुट्टै छुट्टै समयमा काटेको टिकट, त्यो भएर एकै ठाउँमा होइन कि भने जस्तो पनि। उहाँले thank you thank you thank you, उहाँले साथ दिनुभयो। अब यहाँबाट भित्र रे, ओहो कता हो कता हो, गाह्रो यार गाह्रो। यो टिकट नम्बर लेख्ने भएको भए इजी हुन्थ्यो, टिकट नम्बर पनि लेख्दो रहन्छ। ओहो सबैजना सुत्नु भयो यार, हल्ला नगरौँ होला। स्लिपर सिट मजाले सुत्नु भएको छ। एउटै गरे अर्कोको उहाँ रहेछ यार। लगभग लगभग माथा खराब भयो सिट खोज्नलाई। दौडिँदा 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 बल्ल बल्ल भेटियो। त्यो पनि यहाँ रहेछ क्या, माथि तेस्रो तलामा, तेस्रो तलामा। अनि यहाँ चढेर अनि झोला उतापट्टि राखेको छु, झोला राति हाम फाल्ने हो कि हाल्ने थाहा छैन। भाग्यको चाहिँ बिचकोमा छ तल। यहाँ कति छ भने म यति माथि आएको छु, यति तल, यहाँ 3 तला छ, यस्तो तलै तल, यहाँ एउटा तला, यहाँ अर्को तला, यहाँ तेस्रो तला। भाग्य चाहिँ यतापट्टिको दोस्रो तलामा छ। अब यहाँ भिडियो खिच्दा यस्तै हुने भयो, केही पनि छैन, झ्याल छैन यता साइडमा, सुतेर जाने हो। अनि अब यहाँ चाहिँ मस्त सुतेर जाने हो। अब केही अब उतै बाटोमा पुगेपछि रोकिएको ठाउँमा भिडियो बनाउँछु, सबैजना अन्तिमसम्म रहनुहोस् ल। सिट रोजेर एकछिन सुतौँ भनेको साइडको बुढा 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 बाबै रहेछन्, घुरेर हैरान बनायो। ए प्रभु, सुतौँ भनेको लगभग 4 घन्टा जति भयो चढेको। यी पारीका बुढा घुरेर यहाँ कति घुरेका, हैरान बनायो हैरान। लाइट बालिदिने नि घुर्दैनन् कि भनेर अहिले चाहिँ भिडियो खिचेको। सुत्नै दिएनन् हौ, सुतेर जानु भनेको हैरान बनायो। यति घुरेछन् नि यी बुढा, सक्यो घुरेरै सके। साइडका बाबैको खतरा घुराइ भए पनि केही बेरको आँखा चिम्लाएपछि बिहानको उज्यालो महसुस गर्न पाइयो। हिँड्दैछौँ सर्लक्क, यस्तो दृश्यहरू देखिरहेको छ ट्रेनबाट। डरै छ हाम्रो हिँड्दा, यसरी झ्यालबाट हेरिरहेका छन्, यता सुतिरहेका छन्। म चाहिँ यहाँ हो माथि, यसरी जताततै यसरी सुतिरहेका छन्। म चाहिँ उठेर यहाँ झ्यालमा बसेर हेर्दैछु। यसरी यात्रा गर्दैछौँ। एकदमै लामो छ यात्रा। भर्खरै हामी लगभग 6 घन्टाको यात्रा गऱ्यौँ, अझै करिब 26 घन्टाको यात्रा बाँकी छ। यसरी टक्कै यहाँ बसेर लाग्दैछौँ। भर्खर उठेर यहाँ बसेको मात्रै छु, मुख पनि धोएको छैन, प्याक छ बाथरुम। यस्तो दृश्य देखिरहेको छ चाइनाको खेतीबारी, बाँझो जमिन, त्यस पछाडि रुखहरू। हामी त्यसैको साइडबाट यो दृश्य निहाल्दै हिँडिरहेको छौँ। यसरी हेर्न पनि मजा आउँदो रहेछ र यहाँ यसरी बसिरहेको भएको छ, यसरी सुतिरहनु भएको छ माथि तल, त्यहाँभन्दा तल पनि। म पनि हात मुख धोएँ अनि फेरि आएर सुतेँ। अब यहाँ उठेर बस्न मिल्दैन कि तलै बस्नु पऱ्यो कि यहाँ आएर सुत्नै पऱ्यो। अब फेरि हात मुख धोएर फेरि आएर फेरि पल्टेँ। यहाँ रेस्टुरेन्ट रहेछ, दह्रो खोजे पछाडि बल्ल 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 भेटियो। अनि भेटिए पछाडि अलिकति चिकन सँगै 7 अप खाएर अनि अब यहाँबाट एकछिन दृश्य हेर्ने र देखाउने निर्णय गरियो। हेर्नुहोस् त कस्तो गाउँ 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 हुँदै हल्का हल्का पहाडहरू, सानो पहाडहरू अनि रुखहरू कम भएको ठाउँ। यति ठुला ठुला टर्बाइनहरू छन् बाटोमा, यसरी देखिन्छ। हेर्नुहोस् त घुमिरहेका छन्। यो ठ्याक्कै डाँडामा, सानो डाँडामा यसरी टर्बाइनहरू राखिएको छ। हावाले हानिरहेको छ, यो आफ्नै तरिकाले घुमिरहेको छ। सानसाना बुट्टाहरू छन् तल बाटोमा। यस्तै यस्तै दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। करिब करिब 10 घन्टाको यात्रा गऱ्यौँ। अब अझै हामीसँग 22 घन्टाको यात्रा गर्नु छ यही ट्रेनमा। यो रेस्टुरेन्ट जस्तो छ सानो, यहाँ भित्रैको रेस्टुरेन्ट। यहाँ आउनको लागि हामीलाई करिब करिब 4-5 मिनटभन्दा बढी लाग्यो।
8-10वटा डब्बा पार गरेर यहाँ आइपुग्यौँ। यस्तो गाउँहरू देखिन्छ यो साइडमा चाहिँ, सानसाना घरहरू भएका यस्तै यस्तै गाउँहरू रहेछन् धेरैवटा। यहाँ ठुलो घर नबनाइएको, सानसानो एउटा बस्ती जस्तो टक्क बनाइएको जमिन, यहाँ के के खेतीहरू लगाइएको छ। हेर्दाखेरि अलि उराठ उराठ जस्तो देखिएको छ, तर पनि यहाँ खेतीहरू चाहिँ हुँदो रहेछ। फेरि यहाँ हेर्नु त, एकजनाले त्यहाँ ठ्याक्कै बारीमा के के गर्दै हुनुहुन्छ। यस्तै दृश्य हेर्दै हेर्दै हामी जान्छौँ। सुन्दर देखिएको छ यो जमिनभन्दा पनि आकाश सुन्दर देखिएको छ अहिले चाहिँ। अहिले हामी हिँडेको 12 घन्टा भयो। रातिको हामी 2 बजे हिँडेका थियौँ, अहिले दिउँसोको 2 बजेको छ। 12 घन्टाको यात्रा गरिसकेपछि यस्तो यस्तो दृश्यहरू देख्न पाइरहेको छ। कति टाढा होला त हेर्नुहोस् त, भर्खर 12 घन्टा पार गऱ्यौँ, 32 घन्टामा अझै हामीसँग 20 घन्टा यात्रा गर्नु छ। कति टाढा होला इन्चुवानबाट, कति धेरै टाढा जाँदैछौँ हामी। यो सानसाना पहाडहरू छन्। यो बाहिर देखिएका दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। आफूलाई देखाउनुभन्दा पनि बाहिरका दृश्यहरू देखाउनलाई प्राथमिकता दिइरहेको छु। यस्तो ठाउँहरूमा यहाँ यो डाँडाहरू हेर्नुहोस् न, अलि उराठ उराठ लाग्दा डाँडाहरू तैपनि हरियो छ हेर्नुहोस् न। यस्ता यस्ता सानसाना घरहरू आउँछन्, स्कुल जस्तो होइन। अनि एउटा बस्ती आउँछ, ठ्याक्क बस्ती आएपछि केही बेर ग्याप हुन्छ, अनि फेरि अर्को एउटा बस्ती आउँछ। हाम्रो जस्तो सिङ्गल सिङ्गल घरहरू छैनन् यहाँ। अब यहाँ हेर्नुहोस् है, यो बस्ती आयो नि, तपाईँले देख्नु भइरहेको छ नि। अब यो बस्ती आयो, त्यहाँ धेरैवटा घर छन्, करिब 150-200वटा घर छन् त्यहाँ। त्यसपछि फेरि ग्याप छ, अनि फेरि यस्तै बस्तीहरू आउँछ। ढुङ्गाले छाएको जस्तो हेर्नुहोस् त, कस्तो राम्रो बस्तीहरू छ यहाँ। यस्तो राम्रो बस्तीहरू आयो। यो चाहिँ अब चाहिँ बजार पनि आयो है। यो बस्ती पछाडि एउटा सानसानो बजार जस्तो माने, अब कत्रो बजार छ, ट्याक्कै बजार आयो। सायद हाम्रो ट्रेनको रोकिने स्टेसन होला, हामी चाहिँ होइन, तर ट्रेन चाहिँ रोकिन्छ होला यहाँ पक्कै पनि, किन भन्दा अलि ठुलै बस्ती छ। हाम्रो अपोजिटमा अर्को ट्रेन पनि आएर रोकियो। हामी आएको यस्तै नै ट्रेन हो, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ लिगोहरू अलि धेरै नै रहेछ, यहाँ रहेछ, त्यहाँ तिनवटा, त्यहाँ त्यसले चारवटा, उता पछाडि पनि होला। ठ्याक्कै यस्तै ट्रेनमा हामी 32 घन्टा यात्रा गर्दैछौँ। हामी यति पर आएको थियौँ रेस्टुरेन्टको लागि, केही खानाको लागि खोज्दै आएको, यति पर रहेछ। अब हामी आफ्नै बस्ने ठाउँतिर जान्छौँ। यसरी कतिवटा 8-10वटा डब्बा पार गरेर हामी खाना खोज्न गएका थियौँ। अलिअलि खाएर, केचोकुचो खाएर हामी निक्ल्यौँ। यसरी सबैजना सुतिरहनु भएको छ। यहाँ तास जम्दैछ दामी तरिकाले। यसरी जाँदैछौँ। कति ठुलो कति ठुलो, 10-12वटा डिब्बा पार गरेर बल्ल रेस्टुरेन्टमा पुगिएको थियो। त्यो पनि हामीले खोजेको जस्तो भनेको जस्तो खानेकुरा पाइँदैन, जे भेटिन्छ त्यही खायो अनि हिँड्यो। हाम्रो पनि यस्तै हो, यसरी नै सुत्ने हो। तर माथिकोमा मेरो चाहिँ कहाँनिर हो भन्ने पनि थाहा छैन, खोज्नुपर्छ हौ कहाँनिर। करिब 15 घन्टा हामीले रेलको यात्रा गरिसकेका छौँ। 15 घन्टा हिँडिसक्दा अहिले बेलुकीको 5:30 बजेको छ। हिजो राति 2 बजे चढ्यौँ र अहिले 5:30 बजे देखिएको यो दृश्य हो। घाम अझै पनि चर्को छ यहाँ, 8, 8:30, 9 बजीसम्मै घाम लाग्छ। यस्तै डाँडा काँडा हरियाली, कतै उराठ लाग्दा डाँडाहरू, कतै सानसाना बुटाहरू, कतै अग्ला अग्ला रुखहरू पार गर्दै गर्दै यस्तै यस्तै दृश्य हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। अझै पनि हाम्रो यात्रा 16-17 घन्टाको यात्रा अझै बाँकी छ। यहाँ रेस्टुरेन्टमा बसेर कोही केही खाँदै हुनुहुन्छ, कोही खेल्दै हुनुहुन्छ, कोही रमाउँदै हुनुहुन्छ। हामी यसरी नै हिँडिरहेका छौँ, ओहोर दोहोर गरिरहेका छौँ यता उता। हो प्याक रहेछ, प्याक यहाँ फेरि पुरै प्याक रहेछ। यहाँ पुरै प्याक छ। हामी ओहोर दोहोर ओहोर दोहोर गरिरहौँ। लगभग लगभग 16-17 घन्टाको यात्रा गऱ्यौँ, अझै आधा बाँकी छ। लगभग हामी 32 घन्टाको ट्रेनको यात्रा गर्दैछौँ। यहाँ पनि तास खेल्दै हुनुहुन्छ मस्त, यहाँ नि खेल्दै हुनुहुन्छ बबाल तरिकाले। यसरी नै कतै सुत्ने कतै खेल्ने गरेर बसिरहनु भएको छ। कति उता गएको त्यो रेस्टुरेन्ट चाहिँ टाढा छ क्या, अनि त्यही भएर दह्रो हिँड्नुपर्छ। अब बिस्तारै बिस्तारै, अहिले त साँझ पर्दैन यहाँ, 9 नै बज्छ, 8 बजीसम्म त घामै लाग्छ। पुरै प्याक छ।
यहाँ फिल्म हेर्दै हुनुहुन्छ। यही हो कि जस्तो लाग्छ, यो हो कि जस्तो त लाग्छ हामीलाई, हो कि होइन हेर्नुपर्छ, हो कि होइन कि, हो कि यही हो म बस्ने चाहिँ। यहाँ कहाँबाट आउनुभएको भनेर सोध्दै हुनुहुन्छ। नेपो नेपो पनि भन्दै हुनुहुन्छ। अर्को एकजनालाई भनेको थियौँ हामीले। यसरी यात्रा आधा भयो, अझै आधा बाँकी छ हाम्रो। अझै साँझ पर्नै छ, रात पर्नै छ। भोलि बिहान 6 बजे एक ठाउँमा पुगेर त्यहाँ एकछिन ट्रान्जिट, त्यसपछि 8 बजीसम्म यात्रा गर्नु छ। अहिले हामी हिँडेको 17 घन्टा भयो। उठेर बस्दा बस्दा उठ्यो, हिँड्यो, डुल्यो, बस्दा बस्दा अल्छी लाग्ने, अनि फेरि आयो सुत्यो, अनि फेरि एकछिनपछि अल्छी लाग्छ, फेरि उठ्यो, सुत्ने उठ्ने, बाहिर हेर्ने, डुल्ने, घुम्ने चलिरहेको छ। 32 घन्टाको यात्रामा 17 घन्टा हिँड्यौँ। अब 7 बजे बेलुकीको, भोलि बिहान करिब करिब 9 बजेसम्मको यात्रा छ हाम्रो। हिँड्दैछौँ। साँझ पर्दै गयो, बेलुकीको 8:30 जति बज्यो। अब यहाँ के छ काचाकुचु खानालाई हेर्ने अनि जाँदैछौँ हामी। बाबाले के खाएर गर्दैछन्, बुढाले खाँदै हुनुहुन्छ यहाँ। यसरी सट्ठ यहाँ नि खाँदै हुनुहुन्छ। हामी पनि खोज्दैछौँ। सबजना आफ्नो सुरमा हुनुहुन्छ। कति मान्छे होला नै यो ट्रेनभित्र, राम धरै छन् हौ मान्छे त। साँझ पर्दै गयो, पारी डाँडाहरू छन् सानसाना सानसाना सानसाना। यता खेतीपाती टक्क भइरहेको छ, के के लगाएको छ कि। अनि यो मौसम यहाँको कस्तो होला भन्ने जस्तो लागेको कि बाहिर कस्तो सही ठाउँ के हेर्दाखेरि साह्रै सुन्दर देखिने ठाउँ। ठ्याक्कै उकालो उकालो तर्पाए तर्पाए स्टाइलको उकालो खेतहरू, अनि ठ्याक्क त्यहाँमाथि डाँडा। गफ गर्दै हुनुहुन्छ आरामले, कोही मोबाइल हेर्दै हुनुहुन्छ, कोही गेम खेल्दै हुनुहुन्छ, कोही खुट्टा तन्काइरहनु भएको छ, कोही यहाँ गफ गर्दै हुनुहुन्छ, कोही यता हुनुहुन्छ, कोही सुत्नु भएको छ। यहाँ यसरी खानेकुरा लिएर घुम्नुहुन्छ होइन। अनि यस्तै यस्तै खानेकुराहरू छन् यहाँ, क्याचाकुचु क्याचाकुचु के के हो के के हो थाहा छैन। अब यहाँबाट एउटा रेस्टुरेन्ट छ सानो भित्रै, त्यहीँ जान्छौँ। सर्लक्क तास खेल्दै हुनुहुन्छ यहाँ मस्त। यहाँ धेरै जस्तो ग्रुप चाहिँ टक्क आफू आफू बसेर चट्ट तास खेल्दै हुनुहुन्छ मस्त। कति हिँड्यो कति हिँड्यो, लगभग लगभग 19 घन्टा जति हिँडिसक्यो। कहाँ आइपुग्यो होला जस्तो लागेको छ। सानो गल्ली हुन्छ यहाँ, यस्तो क्याबिनहरू हुन्छ। हामी जाँदैछौँ, एक्सक्युज मी, हामी जाँदैछौँ जाँदैछौँ। उहाँलाई बाटो छोडिदिन्छु म, अनि म जान्छु बल्ल। यहाँ तन्किँदै हुनुहुन्छ कोही। ऐ है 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 ऐ है, यसरी तन्किँदै हुनुहुन्छ, ज्यान तन्काउँदै हुनुहुन्छ। सेट। अब यताबाट कतिवटा डिब्बा यता आइसक्यो हेर्नु त। अब यो चाहिँ रेस्टुरेन्ट हो यहाँको। अब यहाँ हाम्रो अर्डर फेरि नबुझेर हैरान हुन्छ हौ, बुझाउने प्रयास जारी छ। यो रेस्टुरेन्ट हो। फाइनल्ली कुरा डिल भयो, मिलो चिकन भनेर अनि कुरा मिलाएर यहाँ सरले मिलाइदिनु, thank you thank you मिलाइदिनु भयो। अब बसेर खानुपर्छ दृश्य हेर्दै हेर्दै। हाम्रो खानेकुरो आयो।
तर कत्रो आयो।
अन्डा कस्तो आयो यार, यो त हाफ बोइल अन्डा आयो क्या नि।
ओके।
आफूलाई मस्त पाकेको अन्डा चाहिन्छ, उहाँले ल्याइदिनु भयो। कति भन्नुभयो यो दुइटालाई?
40 भन्नुभयो उहाँले।
दुइटालाई 40 भन्नुभयो। अहिले बिहानको करिब 6 बजेको छ। अब हामी लगभग आधा घन्टाको समय पछाडि एउटा स्टेसन पुग्नेछौँ। त्यहाँ हाम्रो आधा घन्टाको ट्रान्जिट छ। त्यसपछि करिब 1-1.5 घन्टापछि चाहिँ हामी हाम्रो गन्तव्य पुग्नेछौँ। अब भने 30 घन्टा हामीले पार गरिसकेका छौँ। अब करिब 2 घन्टा पछाडि हामी हाम्रो गन्तव्य पुग्नेछौँ र त्यहाँबाट विभिन्न भिडियोहरू लिएर आउनेछौँ। 28 घन्टाको यात्रा गरिसकेपछि सेन्याङ भन्ने ठाउँ हामी आइपुगेका छौँ। अब यहाँ आधा घन्टाको ट्रान्जिटपछि अर्को ट्रेन चेन्ज गरेर हामी अर्को ठाउँ जान्छौँ। अब यसलाई पनि बाई बाई भन्ने बेल भयो, टाटा। म यहीँ बसेको हो लगभग 28 घन्टा। सेन्याङ भन्ने ठाउँ आइपुग्यो। अब 2-4 मिनटपछि हामी ठ्याक्कै झर्छौँ र अर्को ट्रेन समातेर अर्को ठाउँ जान्छौँ।
सिटी एरिया आयो कि जस्तो लागिरहेको छ। हामी जहाँबाट चढ्यौँ यो ट्रेन चाहिँ यहीँसम्म मात्रै आउने हो जस्तो मानेको छु। सेन्याङ सबैजना झर्नको लागि रेडी अवस्थामा हुनुहुन्छ, झोलासोला ट्याकटुक प्याक गरेर यसरी। त्यही भएर यसको अन्तिम स्टेसन चाहिँ यहाँसम्म हो जस्तो लागेको छ। यहाँबाट हामी त अझै पनि 1 घन्टा अर्को ट्रेनमा यात्रा गर्छौँ। यसरी नै कहिले यहाँ बस्ने, यहाँ केही कुराहरू खाने, कहिले यहाँ ट्रेनभित्रकै रेस्टुरेन्टमा जाने, केही कुराहरू खोजेर खाने, अनि धेरै समय यहाँ सुतेर बिताइयो। होचो फेरि यहाँ बस्नै नमिल्ने मेरो चाहिँ यो ठाउँ होचो भयो, अनि म अग्लो, अनि यहाँ सुत्ने लगभग 28 घन्टामा त धेरै घन्टा त्यहीँ सुतियो होला। आयो स्टेसन आयो, तपाईँ देख्न सक्नुहुन्छ। फाइनल्ली 28 घन्टाको यात्रा गरिसकेपछि हामी झर्ने एउटा स्टेसन आयो। यस पछाडि हामी आधा घन्टापछि अर्को ट्रेन समातेर ड्याङडोङ भन्ने ठाउँ जाँदैछौँ। फाइनल्ली झरियो। अब चाहिँ यहाँ धेरैजना झरेर बाहिर पुगिसक्नु भएको छ, हामी चाहिँ भित्रै छौँ। अब यहाँबाट टक्क झरेर ड्याङडोङको लागि हामी अर्को ट्रेन समात्छौँ। जम्मा आधा घन्टा छ हामीसँग। त्यहाँ पुगेर चेक इन गरेर भित्र जाँदाखेरि आधा घन्टा सकिन्छ होला। फाइनल्ली एउटा दूरी पार गरियो, लामो दूरी, यही ट्रेनमा बसेर, यस्तै यस्तै ट्याक्क यस्तै सिटमा बसेर टक्क हामी सेन्याङ भन्ने ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू सबै यहीँ उत्रिनु भयो, त्यही भएर भिडभाड छ, तपाईँ देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ। निक्लिएर ठ्याक्क माथि आइसके पछाडिको दृश्य यस्तो रहेछ। यो पनि ठुलो रहेछ स्टेसन, हेर्नुहोस् त भिडभाड। ओहो, अस्ति हामी कहाँ चढेका थियौँ यस्तै भिडभाड। ए सेन्जन जाँदा हो सायद। हामी जाने ट्रेन चाहिँ ट्याक्कै यो हो, 7 बजे तपाईँले देख्नुभएको छ, D76075B वाला। चेक हुँदैछ, चेक भएर आयो। अब हामी भित्र छिर्छौँ। हाम्रो ट्रेन आइसक्यो होला। ओ यता रहेछ, राम्रो रहेछ यसको चाहिँ कलरहरू। यसरी नै यात्रा चलिरहेको छ, तपाईँहरूलाई देखाइरहेको छौँ। पानी बोकेर खान पनि पाएको छैन, हतार भएर अब ठ्याक्कै भित्र बसेर खाने हो। यहाँ फुर्सदै भएन कि यहाँ फेरि दौडधुप दौडधुपै भइहाल्यो। हिजो जस्तो दुविधा नगरिकन स्वाट्टै बिचबाट छिर्दियौँ। अब हाम्रो सिट कहाँ हो हेर्नुपर्छ। जहाँ बस्ने हुन्छ भनेर सोधेको, कहाँ झर्ने हो भन्नुभयो, ड्याङडङ भन्यो। हो ए यहीँ बस्दा हुन्छ अरे। सिट नम्बर लेखिएको छैन। अनि यहाँको जो हुनुहुन्छ रेलवे पुलिस, उहाँलाई सोध्यौँ। सोधेपछि यतैतिर देखाउनु भयो। अब यतै देखाएपछि यहाँ आएर बस्यौँ। अब हुन्छ कि हुँदैन, अब अरूले आएर उठाउने हो कि थाहा छैन। अब 1.5-2 घन्टापछि हामी ड्याङडङ पुग्नेछौँ। सेन्याङ भन्ने ठाउँमा चाहिँ यो ठुलो सिटी रहेछ, लगभग हामीले देखेको चाहिँ ठुलो सिटी रहेछ। त्यहाँबाट यता आइसके पछाडिको यस्ता ठुल्ठुला घरहरू देखियो। पोल्युसन चाहिँ यो वायु प्रदूषण चाहिँ यहाँ पनि छ जस्तो लाग्छ, धुम्म छ। अनि तल खेतीबारीहरू सानसाना घरहरू पनि रहेछन्, हेर्नु त है, सानसाना खालका घरहरू पनि। मैले सिट परिवर्तन गरेँ, खाली नै छ त्यो भएर सिट परिवर्तन गरेँ, किन भन्दा उता पूर्व पऱ्यो, एन्टी लाइट पऱ्यो, अनि यता पश्चिमतिर चाहिँ सुन्दर दृश्य देखाउन पाइने भयो, अनि त्यो भएर म यता सरेँ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो घरहरू, टक्क दुई तले साढे दुई तले घरहरू, एउटै खालका बस्तीहरू कस्तो सुन्दर देखिएको, अनि सँगै ठुल्ठुला भवनहरू पनि रहेछन्। अब यी भवनहरू हेर्नुहोस् त कस्तो सुन्दर। अब यी घरहरू पनि एउटै खालका छन्, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, कुनै पनि फरक डिजाइन गर्नै नपाइने, ठुल्ठुला भवनहरू पनि एउटै डिजाइनको। यस्तो राम्रो खेतीपाती आयो हेर्नुहोस् त, मकैहरू हेर्नुहोस् त कति राम्रो भएको, हरियो कस्तो मकै भएको, कति राम्रो भएको। यो ठाउँ चाहिँ खेतीपातीलाई बवालै रहेछ है। सानसानो बस्ती, त्यसपछि धेरै चाहिँ खेतीपाती, मकैहरू त यस्तो दामी भएको छ नि यहाँ, पारी डाँडाहरू। यस्तो गाउँ कस्तो रमाइलो हुन्छ यस्तो गाउँ है। हेर्नु त वरिपरि हरियै हरियो, कस्तो सुन्दर के ठाउँै कति सुन्दर। सम्म पनि छैन, धेरै उकाली ओह्राली पनि छैन, ठिक्क सानसाना डाँडाहरू छन्। खेतीपाती यति राम्रो हुने घरहरू छन्, ट्याक्क बस्ती एक ठाउँमा छ, अनि त्यसपछि ग्याप छ वरिपरि। वाह वाह, कस्तो दामी, कस्तो दामी ठाउँ।
यस्तो सुन्दर दृश्य हेर्दै जान पाइएको छ। ल हेर्नुहोस् त पहाडहरू सर्लक्क, यस्ता यस्ता पहाडहरू छन्। यहाँ खोला आयो एउटा, खोलाको उतापट्टि बस्ती आयो। कस्तो सुन्दर देखिएको यो खोला चाहिँ त्यति साह्रै पानी रहन्छ। पुल हेर्नु कति राम्रो। यो झ्यालबाट देखिएको दृश्यहरू देखाइरहेको छु मैले, यहाँबाट देखिएको दृश्यहरू। यस्तै दृश्यहरू हेर्दै हेर्दै अब 1.5 घन्टाको यात्रा गर्नु छ, 1 घन्टा बाँकी छ अझै, आधा घन्टा हामीले यात्रा गरिसक्यौँ। यहाँ अर्को मालवाहक रेल पनि रहेछ, अर्को पट्रीबाट अर्को लिकबाट जाँदैछ। यही ट्याक्कै इन्ड भयो। उतापट्टि टाउको मात्रै पनि रहेछ। कस्तो डिजाइनको पुल आयो है सर्लक्क। यो डिजाइन चाहिँ सही लाग्यो मलाई। कस्तो सुन्दर डाँडाहरू हरियाली। यो अब मौसम पनि यस्तै परेको भएर होला कस्तो हरियो देखेको। तल खोला, माथि डाँडाहरू। अनि हाम्रो ट्रेनको स्पिड 240 किलोमिटर पर आवर। हामी यो दृश्यहरू खिचिरहेका छौँ। यहाँको स्टेसन चाहिँ अलिकति फरक जस्तो लाग्यो क्या अन्तभन्दा। हेर्नु न कस्तो सुनसान खालको, लिगोहरू टन्नै छ, तर यहाँ अब संरचनाहरू पनि नर्मल्ली यत्तिकै पहाडमा त्यो पहाड छेक्नको लागि बनाइएको जस्तो, अनि केही छैन यो चाहिँ। अनि ठुलो पहाड पनि आयो यहाँ, तर के होला है यो पहाडमा यतापट्टि पनि छ टावर जस्तो, के के को टावर हो। यो पहाडमा हेर्नुहोस् त कस्तो खतरा देखिएको। ओहो, पहाड हेर्नुहोस् त कस्तो बवाल। यो ठाउँ चाहिँ साह्रै सुन्दर रहेछ। यता चाहिँ हरियाली, मकैहरू लगाएका, तरकारी खेतीहरू गरेको, मौसम पनि ठिक्क। अहिले लगभग 20 डिग्री सेल्सियस तापक्रम छ बिहान 8 बजे। यी पहाडहरू नजिकैसम्म फाँट अनि नजिकै पहाडहरू अनि सानसानो बस्तीदेखि लिएर यहाँ चाहिँ अलि ठुलो अपार्टमेन्टहरू पनि आयो। यस्तै दृश्यहरू हेर्दै हामी गइरहेको छौँ। अहिले फेङचेङडङ भन्ने स्टेसन आइपुग्न लाग्यौँ हामी। अब भने आधा घन्टापछि हामी हाम्रो डेस्टिनेसन पुग्छौँ ड्याङडोङमा। अहिले चाहिँ फेन्चेङडङ भन्ने रेलवे स्टेसनमा आयौँ। अब आधा घन्टापछि हामी पुग्नेछौँ। यो यात्रामा चाहिँ यतापट्टिको यो फास्ट ट्रेनमा चाहिँ साह्रै सुन्दर दृश्यहरू देखियो। हरियाली, डाँडा काँडा, सानसाना बस्तीहरू, खेतीपाती, मकैबारी, तरकारी खेतीदेखि लिएर यस्तो यस्तरी खेती भइरहेको छ। हेर्नुहोस् त यहाँ टनेल सनेल लगाएर टक्क खेती भइरहेको छ। यस्तै यस्तै ठाउँहरू हेर्दै हेर्दै गइरहेका छौँ। ठिक्क टेम्परेचर छ बाहिरको, अब भित्र त चिसो हुने नै भइहाल्यो। अब भने हामी आधा घन्टापछि पुग्नेछौँ हाम्रो झर्ने ठाउँमा। लगभग 250 किलोमिटर पर आवरको गतिमा यो बुलेट ट्रेन कुदिरहेको छ। अब आयो हाम्रो ड्याङडोङ।
ड्याङडोङ सिटी आयो है अब चाहिँ।
ड्याङडोङ ट्याक्कै रेल पनि स्लो भयो। अब ठ्याक्कै हामी यहाँ उत्रिन्छौँ। 32 घन्टा, 32 घन्टाको यात्रा चाहिँ फाइनल्ली समाप्त भएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ ड्याङडोङ। अब यहाँको गाउँहरू र यहाँबाट विशेष भिडियोहरू आउनेछन्। यसको लागि यो ठाउँमा आउनको लागि हामीले 32 घन्टा समय ट्रेनमा बितायौँ। तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ 32 घन्टा यात्रा गर्दा कस्तो हुन्छ भन्ने त। Thank you so much सबैजनालाई। यो 32 घन्टे ट्रेनको यात्रामा हामीसँगै रहेर साथ दिनुभयो, सबै कुराहरू हेरेर साथ दिनुभयो। यहाँ बाहिर देखिएका दृश्यहरू हामीले देखायौँ सबै। अब यहाँबाट एक्जिट छ। यो यात्रामा साथ दिनुभयो, अब आउने स्पेसल भिडियोहरूमा पनि साथ दिनुहुन्छ होला भन्ने आशा गरेका छौँ। अब यहाँबाट एकदमै स्पेसल भिडियोहरू आउँदैछन्। चाइनाको सिमानातिरबाट पनि हामी भिडियो बनाउनेछौँ। अहिलेसम्म साथ दिनुहुने, हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद। एक एकवटा कमेन्ट चाहिँ छोडिदिनु होला कस्तो लाग्यो यो यात्रा। हामीले 32 घन्टा करिब पार गऱ्यौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।